सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा पहिला अमेरिकन दूतावासमा उनलाई राति बोलाइयो 3-4 बजेको बिचमा र यो तिब्बतीहरूलाई नेपालमा आएर बसेका फेरि तिब्बतको आन्दोलन गर्ने तिब्बतीहरूलाई नागरिकता दिने शर्तमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका निमित्त अमेरिकनले सहयोग गरे हो। यो ओलीभन्दा प्रचण्डभन्दा पनि डरलाग्दो सुशीलाबाट त डराउनु पर्ने भयो। स्कुल ड्रेसमा, कलेजको ड्रेसमा छातीमा गोली थापेको चाहिँ त्यो कुनै एउटा एक थान अर्को कुनै सरकार निर्माण गर्नका लागि मात्रै थिएन, केही मान्छेहरूलाई त्यो मन्त्री बनाउनका लागि, प्रधानमन्त्री बनाउनका लागि मात्रै थिएन। अब मलाई चाहिँ त्यो खुट्टी देख्दै चाल पाइयो भने जस्तो बर्म मारेर सत्यलाई ढाकछोप गर्ने, बर्म मारेर राष्ट्रप्रति अन्याय हुँदा पनि मुखमा दही जमाएर बस्ने त्यो खालको प्राणीभित्रमा आफू पर। नमस्ते। केपी ओलीको सरकारलाई अपदस्थ गरायो जेनजी युवाहरूको आन्दोलनले, ठुलो रक्तपात भयो, बलिदान दिए युवाहरूले। तर दुर्भाग्य के भयो भने त्यो युवाहरूको रगतमाथि यस्ता मानिसहरूलाई छनौट गरियो। व्यक्तिगत रूपमा मेरो कसैप्रति कुनै पनि प्रकारको पूर्वाग्रह छैन। व्यक्तिहरू धेरैजसो असल नै भनिएका र समाजमा त्यो खालको छवि बनाएका मानिसहरू नै छन्, तर उनीहरूको ब्याकग्राउन्ड कुनै राजनीतिक होइन। कसैको पत्रकारिता छ, कसैको के अरे ब्युरोक्राटहरू छन्, कोही पूर्व कर्मचारीहरू, अन्य त्यस्तै त्यस्तै केही न्यायपालिकातिरबाट काम गरेर निस्किएकाहरू, अब प्रधानमन्त्री नै पूर्व प्रधान न्यायाधीश बनाइएको छ। त मलाई यहाँ को आयो को गयो सत्तामा, मलाई त्यो चिन्ताको विषय होइन। मेरो चिन्ताको विषय चाहिँ के हो भने नेपाली युवाहरूले खोजेको जुन परिवर्तन थियो त्यो परिवर्तन नहुने भयो, त्यो गर्न नसक्ने पात्रहरू र त्यो खालका प्रवृत्तिहरू चाहिँ त्यो अहिले नै त्यो मुखरित हुन थालिसके, आजैदेखि, हिजैदेखि, अस्तिदेखि नै त्यो मुखरित हुन थालिसके। भ्रष्टाचार छानबिनका लागि आयोग गठन पनि भएको छ, त्यसलाई 3 महिनाको समयावधि दिएको छ। अब यो सरकारको आयु नै 6 महिना छ, 6 महिनाभित्रमा यसले चुनाव गराउनु पर्ने भन्ने गरिकन यो सरकार निर्माण भएको छ। मूल उद्देश्य आन्दोलनको के थियो र त्यो रक्तपातको मूल उद्देश्य चाहिँ के थियो भने जनताले, युवाहरूले त्यसरी त्यो स्कुल ड्रेसमा, कलेजको ड्रेसमा छातीमा गोली थापेको चाहिँ त्यो कुनै एउटा एक थान अर्को कुनै सरकार निर्माण गर्नका लागि मात्रै थिएन, केही मान्छेहरूलाई त्यो मन्त्री बनाउनका लागि, प्रधानमन्त्री बनाउनका लागि मात्रै थिएन। त्यो बलिदानको, त्यो रगतको मूल्य चाहिँ अत्यन्तै महँगो हुन्थ्यो, महँगो थियो चुक्ता गर्नलाई। त्यो सोच्नु पर्थ्यो नेपालीहरूले। शासन सत्ताप्रति आसक्ति राख्नेहरूले, पद र प्रतिष्ठाको जीवन बाँच्न आसक्ति राख्नेहरूले त्यो कुरा बुझ्नु पर्थ्यो कि हामीले गर्नुपर्ने चाहिँ के, युवाहरूले जुन बलिदान गरे के का निमित्त गरे भन्ने कुरा त त्यो सबैलाई थाहा छ नि। सुशीला कार्कीलाई पनि थाहा छ, अरू अन्य आज मन्त्री भएकाहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ नि के कारणले त्यो बलिदान भयो भन्ने कुरा। यतिका वर्षसम्म यिनीहरूले कुन हदको बदनियतपूर्ण शासन प्रशासन चलाएका थिए र के कारणले त्यो जनविद्रोह भयो, त्यो युवाहरू किन चाहिँ त्यो विद्रोहमा आएर त्यसरी राज्यसँग चाहिँ के अरे निशस्त्र ढङ्गले लड्न तयार किन भयो भन्ने कुरा त यो लेभलका मान्छेहरूले बुझेको हुनुपर्छ नि, बुझेको थियो होला नि। त त्यो गर्न सक्ने गरिकन उनीहरू आउनु पर्थ्यो। 24 घन्टाभित्रमा उनीहरूले कुनै त्यस्ता कठोर निर्णयहरू गरिसक्नु पर्थ्यो। दुर्भाग्य त्यो एउटा हिन्दीमा एउटा कहावत छ, भनाइ छ, पहाड फोडा निक्ला चुवा भने जस्तो यो मन्त्री अहिले भएका विद्वानहरूका कुरा सुने मैले, उहाँहरूका भाषण, उहाँहरूका गतिविधिहरू त्यो देखिन्छन्। त्यही त्यो तितो बोल्नुपर्छ, बडा दुर्भाग्य हुन्छ। यो भर्खर उनीहरू चाहिँ शपथ खाँदैछन्।
अब मलाई चाहिँ त्यो खुट्टी देख्दै चाल पाइयो भने जस्तो उनीहरूले केही कुनै फरक ढङ्गले केही गर्ने स्थिति चाहिँ देखिँदैन। तिनीहरूले न भ्रष्टाचारीहरूलाई ठाउँका ठाउँ तिनीहरूलाई समातेर कारवाही गर्नेवाला छन्, न तिनीहरूलाई जेल हाल्नेवाला छन्, न त्यो जुन विभत्स ढङ्गले जो राज्यले दमन गर्यो, प्रधानमन्त्री, गृहमन्त्री लगायत प्रहरी प्रशासनका ती जिम्मेवार अधिकारीहरूमाथि कारवाही गर्ने कुरा पनि त्यो छानबिन 3 महिनापछिको कुरा हो। त्यो 3 महिनापछि त के हुन्छ के हुन्छ, यो देश त त्यो अवस्थामा पुगेको छ। चुनावै हुन्छ कि हुँदैन, चुनाव गर्न सक्छन् कि, त्यति सजिलो छ? कुनै पनि हालतमा सजिलो छैन। त्यसो भएर मलाई अचम्म लागेको के भने राज्यका महत्त्वपूर्ण निकायमा यो सङ्कटको बेलामा यस्ता मानिसहरू आवश्यक हुन्छ जसले स्वयं आफूलाई चाहिँ बलिदान गर्न तयार होस्, आफू स्वयं मृत्युवरण गर्नका निमित्त पनि तयार होस्, तर देश बर्बाद बनाउने, नेपाली जातिको भविष्यसँग खेलवाड गर्ने, भ्रष्टाचार गर्ने, विदेशीको दलाली गर्ने, विदेशीहरूसँग असमान सन्धि सम्झौता गर्ने र अवैध बाटोबाट विदेशीको पैसा खाएर आइएनजिओ एनजिओसँग जोडिएर चाहिँदा नचाहिँदा काम गर्ने जो अपराध नेपालीहरूबाट भइरहेछ है, विदेशीहरूलाई हिडनमा राखेर जो देशका विरुद्ध अपराध भइराखेको छ तिनीहरूमाथि हमला गर्न सक्ने एकजना मात्रै चाहिँ मान्छेको अनुहार चाहिँ देखेको भए, देखा परेको भए यो सत्तामा, यो सरकारमा नेपालीहरूले पत्याउँथ्यो, युवाहरूले पनि पत्याउने एउटा आधार बन्थ्यो। त्यो आधार देखाउन सकेनन् सुशीला कार्कीको नेतृत्वको सरकारले। यसमा यो सरकारमा सहभागी भएका मन्त्रीहरूले त्यो देखाउन सकेको मैले पाएन। म आशावादी छैन। आम दुनियाँ आशावादी हुन सक्छन्, तर व्यक्तिगत रूपमा मैले अघि पनि भने खुट्टी देखेँ चाल पाइयो, यिनीहरूबाट केही पनि हुन सक्दैन। महावीर पुन म व्यक्तिगत रूपमा उहाँलाई म इज्जत गर्छु, एउटा साधकी एउटा जीवन बाँचेको व्यक्ति हो। अब उहाँमाथि पनि चाहिँदा नचाहिँदा टिप्पणीहरू, आरोपहरू पनि छन्। त्यो कुराको उहाँले सफाइ दिने कुरा हो, मैले दिने कुरा होइन। त उहाँ मन्त्री हुनुभएको छ, शिक्षा मन्त्री हुनुभएको छ, म व्यक्तिगत रूपमा उहाँलाई बधाई दिन्छु। तर उहाँले त्यो मन्त्री पदको गरिमालाई उहाँले कायम राख्न सक्नुभयो भने राम्रो हुन्छ। उहाँले मलाई आफूलाई कबाडी, मलाई मन्त्री नभन भन्नुभयो, हुनुभएको छ आफू मन्त्री, राज्यको मन्त्री हुनुभएको छ, त मलाई मन्त्री नभन कबाडी भन के के। अब यस्तो त्यो मर्यादाको जो हुन्छ, राष्ट्रको एउटा जिम्मेवार, राज्य सञ्चालनको एउटा मन्त्री, शिक्षा मन्त्रीले नै त्यस्तो खालको अभिव्यक्ति अथवा त्यस्तो खालको आफैले बोकिरहेको पद अथवा त्यो जिम्मेवारीको त्यति अवमूल्यन, त्यति हलुका ढङ्गले सोच्नु हुँदैन, हुँदैन थियो जस्तो लाग्छ मलाई। त यहाँ त कस्तो भयो भने अब सजिलै पाइने भयो यस्ता पदहरू त यहाँ त सजिलै पाइने भए, कसैले अरूले मरिदिनु पर्ने अनि सजिलै डुलेर खाइराख्या, आफ्नो खालको लाइफ बाँचिराख्या मान्छेहरूले एकैचोटि टिपेर कसैलाई प्रधानमन्त्री, कसैलाई मन्त्री, कसैलाई केही बनाउने अवस्था र व्यवस्था भएपछि त अनि त्यो पदको गरिमा चाहिँ उसले बुझ्न सक्दैन। त्यो सजिलै प्राप्त हुने चिजै होइन। त्यो राष्ट्रको प्रधानमन्त्री मन्त्री भन्ने कुरा सजिलै प्राप्त हुने कुरा हो त्यो होइन। त सजिलै प्राप्त भएपछि त्यसको महत्त्व पनि हलुका हुँदो रहेछ, बनाउँदा रहेछ। अरू केही मन्त्रीहरूका कुरा पनि मैले सुने, 6 महिनामा त हामी के गर्न सक्छौँ र, अपेक्षा धेरै छन्, चाहना धेरै छन्, हामी भ्रष्टाचार चाहिँ नियन्त्रण गर्दै जान्छौँ। त्यो यो 2-4 महिनाभित्र 6 महिनाभित्र हुने कुरा होइन, 10 वर्ष 20 वर्ष लाग्न सक्छ। अब यस्तो खालको कुरा गर्ने मान्छेहरू पनि मन्त्री भइरहेछन्, शपथ खाइरहेछन्, बडा रमाइलो छ है। अब यस्ता कुरा त हिजो पार्टीका नेताहरूले पनि गर्थे। अपदस्थ प्रधानमन्त्रीले नै म भ्रष्टाचार गर्दिनँ, अरू म आफू पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्नुहुन्थ्यो। सबभन्दा बढी उहाँ प्रधानमन्त्री भएको बेलामा राष्ट्रले ठुलो चाहिँ अरबौँ रुपियाँ चाहिँ ऋणको व्यवहार नेपाली जनताका र राष्ट्रका थाप्लामाथि आएको छ।
ऋण तपर्नु भएको छ उहाँले। उहाँ आफू प्रधानमन्त्री भएकै बेलामा कति भ्रष्टाचार भएको छ त्यो कुरा बाहिर त्यो बिस्तारै आउला, कसैले त्यो हिम्मत गर्यो भने, छानबिन गर्ने हिम्मत गर्यो भने त्यो आउन सक्छ। त अहिलेका यी नयाँ भनिएकाहरू जेनजी युवाहरूको रगतमाथि उभिएर जो एउटा शासकको रूपमा, मन्त्रीको रूपमा, प्रधानमन्त्रीको रूपमा जो आउनु भएको छ, उहाँहरूले ठिक ढङ्गले मुलुकलाई पढेको र जेनजी युवाहरूको त्यो आन्दोलनको जो राप ताप, अहिले पनि 200 भन्दा बढी मृत्युसँग जुधिराखेका छन् अस्पताल। सामान्य कुरा हो यो। 74-75 जना मरिसके। कहीँ नभएको लोकतन्त्रको आवरणमा मचाइएको नरसंहार आफ्नै आँखाले देखेर हेरेर बुझेर पनि शासनमा आएकाहरूको यो खालको हुती, यो खालको बुद्धि, यो खालको चाहिँ कमजोर चाहिँ शासन शैलीले त जेनजी युवाहरूले भनेको कुरा त प्राप्त हुँदैन। त्यो जेनजी युवाहरूले गरेको बलिदानप्रति जो एउटा परिवर्तनको अपेक्षा र आशा आम नेपालीहरूले राखेका थिए त्यो कुरा त सजिलै प्राप्त हुने त देखिँदैन। त यसबाट पनि के हुन्छ त भन्दा यो सरकारप्रति पनि अविश्वास त्यो डे वानबाटै सुरु भयो। त्यो स्टार्टिङ यिनीहरूको सरकार बन्दै गर्दादेखि नै त्यो सुरु भइसक्यो। त दसौँ बिसौँ वर्षदेखि शासन सत्तामा बसेकाहरूले त 24 घन्टामा चाहिँ सत्ता च्युत हुनु पर्यो, भाग्नु पर्यो, भागाभाग भयो भने अनि लैभरि लै गरेर त्यो माला जप्नेवालाहरूले कसरी यो यस्तो अवस्थामा पुगेको राष्ट्रलाई एकीकृत बनाएर जनतालाई राष्ट्र अनुकूल बनाएर सुशासनको प्रत्याभूति कसरी दिन सक्छन्? मुख्य कुरा युवाहरूको जो विद्रोह छ त्यसलाई कसरी सम्हाल्न सक्छन्, त्यसलाई कसरी सम्बोधन गर्न सक्छन्? मलाई लाग्छ सक्दैन। मैले त यस्तो कल्पना गरेको थिएँ, यस्तो परिवर्तन, यत्रो बलिदानबाट शासकहरू भागिसकेपछि ती 30 वर्षसम्म यो देशको दोहन गर्ने, नेपाली जनताको शोषण गर्ने, राज्यको सम्पत्तिमा भ्रष्टाचार गर्ने र विदेशीहरूसँग असमान सन्धि सम्झौता गरेर देशलाई विदेशीको रणमैदान बनाउने, तत्त अपराधीहरूमाथि कारवाही गर्ने त्यस्तो शासक आउँछ, आउनुपर्छ। अथवा त्यस्तो मान्छे आयो भने मात्रै यो मुलुकले चाहिँ दिशा पहिल्याउन सक्छ र नेपालीहरूले पनि शान्त भएर बस्ने स्थिति, बाँच्ने स्थिति निर्माण गर्न सक्छ। त्यसले मेरो अपेक्षा चाहिँ त्यो थियो, कोही त्यस्तो मान्छे आइदिन सक्छ। फेरि पनि मैले भने यो 6 महिनेवालाहरूको आजैबाट उनीहरूको आलोचना सुरु भइसक्यो, मान्छेहरूले पत्याइराखेका छैनन्, यस्ता गतिमतिले चाहिँ पार लाउन सक्दैनन् भन्ने कुरा त मान्छेले बुझिसकेका छ। अब हेर्दै जाउँ भोलिका दिनमा अरू उनीहरूमाथि के कस्ता टिप्पणी हुँदै जान्छन्, उनीहरूले कस्ता कर्म गर्दै जान्छन्, जनताको अपेक्षालाई, आशालाई, विशेष गरी यो आन्दोलन यी पथभ्रष्ट शासकहरूलाई सत्ताच्युत गर्नका निमित्त बलिदान गर्ने ती युवाहरूको, ती शहीदहरूको आत्माले शान्ति पाउने गरिकन यिनीहरूले काम गर्न सक्छन् सक्दैनन्, त्यो त हेर्न बाँकी छ। त्यो एक डेढ महिनाभित्र थाहा भइहाल्छ है। त मलाई लाग्छ त्यस्तो खालको पात्र कोही पनि देखा परेन जसले साँच्चीकै अब यसले त गर्छ है केही, यो आयो जनताको बलिदानपछि यो मान्छे चाहिँ आयो है, यसले केही गर्छ। त्यो ऋण उठाउने, त्यो सानातिना भ्रष्टाचारीहरूलाई समाउने है, बत्ती बालिदिने, यस्ता खुद्रा खुद्रा सामान्य राज्यले गर्नै पर्ने चाहिँ कर्तव्यहरू कसैले गर्ला? कति ठुलो कुरा भयो त्यो त नेपालीहरूको लागि त त्यही ठुलो छ होला। उनीहरूले आफूले सकेको नियत सफा राखेर काम गर्लान्, भ्रष्टाचार नगर्लान्, चोरी नगर्लान्, ठगी नगर्लान्। तर दुर्भाग्य के त्यो प्रहरीको कपडा किन्ने एउटा ठेक्कामा गृहमन्त्रीले कति बदमासी गरिसक्यो आफूलाई थाहा नपाएको जस्तो गरिकन त्यहाँ भ्रष्टाचार भयो भन्ने समाचारहरू पनि आइसकेका छ।
यो यस्तो यो व्यवस्था हो, यो जस्तो सुकै परिवर्तन भने नि मैले 17,000 नेपालीले बलिदान गर्नु परेको त्यो माओवादीको तथाकथित जनयुद्ध 10 वर्षसम्म राज्यलाई तहस नहस बनाएकाहरू पनि शासनमा आउँदा उनीहरू फसे, बिचौलियाले फसाइदियो उनीहरूलाई, कहाँ कहाँ लगेर उनीहरूलाई चाहिँ सुरासुन्दरीमा सम्पत्तिमा डुबाइदियो उनीहरूलाई। त तिनीहरूको अभिगत अहिले के भइरहेछ? अब शेरबहादुरको घरमा र प्रचण्डको घरमा कोठाका कोठा चाहिँ धुमका धुम क्यास नगद क्यास जलेको, सुन जलेको देखियो नि। त जनयुद्ध त्यसैको लागि लड्या हो प्रचण्डले? आफ्नो घरमा सम्पत्ति थुपार्नलाई लड्या त होइन होला, त्यो त भनिएको थिएन युद्धको बेलामा। अनि शेरबहादुरको प्रजातान्त्रिक समाजवाद आफ्नो घरमा सम्पत्ति राख्नका लागि, थुपार्नका लागि गरिएको थियो। त त्यस्तो कुरा त राज्यका निकायहरूले खोज्नुपर्छ, तिनीहरूका घरमा छापा मार्नु पर्थ्यो, तिनीहरूको खानपान, उठ बस, तिनीहरूको डे टु डेको खर्च त्यो हेर्नु पर्थ्यो जिम्मेवार राज्य भएको भए। त्यो उनीहरूले गरेनन्। अब अहिले त्यो सम्पत्ति शुद्धिकरणका दुई खुट्टेहरू चाहिँ त्यो खरानी खोर्सिन जाँदै थिए अरे, शेरबहादुरको घरमा प्रचण्डको घरमा पनि जाँदैछन् भन्ने त्यो खबर आएको थियो है। यी सबै फटाहरू, अविवेकीहरू, आफ्नो राष्ट्रप्रति गैर जिम्मेवार मानिसहरू, शासन प्रशासन हरेक अङ्गमा तिनीहरूको बोलबाला भएको हुनाले शेरबहादुरहरू जन्मिएका हुन्, प्रचण्डहरू जन्मिएका हुन् है। अब अहिले यहाँ आएकाहरू पनि मलाई लाग्छ यिनीहरू कोही साधु सन्त होइनन्, यिनीहरू पनि खाना लाउनका लागि, आफ्नो शान र मान र प्रतिष्ठाको जीवन बाँच्नका लागि चिच्याइरहेका, छटपटाइरहेका प्राणीहरू नै हुन् हैन। सुशीला कार्कीलाई प्रधान न्यायाधीश भइसकेपछि के पुगेको थिएन उहाँलाई? प्रधान न्यायाधीश भनेर त सामान्य पद होइन नि। त उहाँलाई पनि त्यो प्रधानमन्त्री हुनका निमित्त त्यो जेनजी युवाहरूको आन्दोलनमा उहाँ निस्किनु पर्यो, निकाल्यो कसैले। त्यसो भएको हुनाले कोही त्यस्तो सन्त महात्मा कोही पनि आएको छैन है। सबै लोभी पापीहरूको यो मौका छोप्ने, मौकामा चौका हान्ने जो विधि र व्यवस्था हो त्यसको उपज हो। अहिले जो आए पनि उनीहरूबाट पनि केही नयाँ कुरा होला, म आशावादी छैन। उनीहरूले राम्रो गर्यो भने त्यो देशकै लागि राम्रो हुन्छ। अब मैले आलोचना गरेर के फरक पर्छ र? उनीहरू गर्ने ठाउँमा छन्, गरून्। त मैले चाहेको भन्दा पनि त्यो बलिदान दिने जो ती युवाहरू छन्, जो शहीद भए, तिनीहरूका आत्माले, तिनीहरूका परिवारहरूले र हामी आम नेपालीहरूले चाहेको चाहिँ भ्रष्टाचारीहरू, नेताहरू जसले यो खुन खराब गरे नेपालीहरूको 20औं 30औं वर्षदेखि यिनीहरूमाथि डन्डा हान्ने, यिनीहरूले लुटेको सम्पत्ति खोज्ने र यिनीहरूलाई कटघरामा राख्ने त्यो खालको बहादुर शासक नेपाली युवाहरूले खोजेको थियो। उनीहरूले त्यो संविधानसँग पनि उनीहरूलाई मतलब थिएन, यो संसदसँग पनि मतलब थिएन, उनीहरूसँग मतलब भ्रष्टाचारसँग थियो, उनीहरूको मतलब सुशासनसँग थियो, उनीहरूको मतलब यो देशभित्र बस्न र बाँच्न सक्ने युवाहरूले परिस्थिति कसले बनाउँछ भन्ने कुरासँग थियो है। तर त्यो तिनटै कुरा हुनेवाला छैन भने के काम त यो? एउटा फटाहरूको झुन्डलाई सत्ताबाट विस्थापित गर्नका निमित्त यति ठुलो बर्बादी युवाहरूले बेहोर्नु पर्यो नि। त आउने मान्छेहरू पनि त्यस्तै कमजोर मान्छेहरू भएपछि त अरू जनतामा निराशा पैदा हुन्छ, युवाहरूमा अरू थप एउटा विद्रोहको भावना जागृत भएर आउँछ। त्यही माथि यो सरकारको नाममा अरू सरकारका अन्य अवयवहरूले, प्रहरीहरूले ठुलो क्षति बेहोर्नु परेको छ, भौतिक क्षति भएको छ उनीहरूको, भौतिक संरचनाहरू ध्वस्त भएका छन्, त प्रहरीहरू आक्रोशित भएको छ। अब उनीहरूले त्यो सबै त्यो दुई दिनको आन्दोलनमा जो तोडफोडमा जो संलग्न भए तिनीहरूलाई खोजी गरेर तिनीहरूलाई मुद्दा चलाउने, तिनीहरूलाई धरपकड गर्ने काम त्यो सुरु भइसकेको छ। त भन्दा त नेपाली युवाहरू जो जेनजी युवाको नाममा जो त्यहाँ घुसपैठ भए के भए त्यो फेरि अलग कुरा छ। कसरी छुट्याउँछ त राज्यले? त घुसपैठवाला होस् त चाहिँ जेनजी होस् भनेर छुट दिन्छ राज्यले? दिँदैन। अनि तिनीहरू कारबाहीमा पर्न थाल्यो भने के हुन्छ स्थिति? त के को लागि ल्याएको त परिवर्तन? खालि सत्तामा बस्ने एक दर्जन मानिसहरूलाई मन्त्री प्रधानमन्त्री बनाउनका लागि मात्रै जेनजी युवाहरूले बलिदान दिएको त होइन। त्यसो भएर परिस्थिति के देखिँदैछ भने अरू देशहरूमा पनि, रोमानियामा पनि यस्तै खालको स्थिति निर्माण भएको रहेछ। अहिले केही मानिसहरूले यी विषय उठाइराखेका छन्। त त्यहाँ यस्तै खालको सत्ता निर्माण भयो र पछि त्यो विद्रोहमा संलग्न भएका युवाहरूलाई दण्ड दिएको, देश निकाला गरेको, कतिलाई मारिदिएको, त्यस्ता खालका समाचारहरू पनि आइराखेका छन्। हरेक देशमा त्यस्तो हुने गर्छ। बलिदान एउटा वर्गले गर्छ अनि सत्ता रससाधन गर्नका निमित्त अर्को कुनै त्यस्तै एउटा कठपुतली वर्ग विदेशीहरूसँग जोडिएको होइन, त्यो थाहा पाउँदैन दुनियाँले, त्यो कहाँ जोडिएको हुन्छ भन्ने थाहा पाउँदैन। अब यस्तो देशमा सत्ता निर्माण स्वयं जनताले गर्ने होइन, फेरि जनताको बलिदानबाट सत्ता निर्माण त हुँदैन। त्यो त हामीले माओवादीको बलिदानबाटै देख्यौँ नि सत्ता निर्माण कसरी भयो भन्ने कुरा। प्रचण्ड र बाबुराम त दिल्लीमा एसडी मुनिसँग सम्झौता गरेर तेरो देशका विरुद्ध हामी केही पनि गर्दैनौँ भनेर त्यहाँ बसेर यहाँ लडिराखेका थिए, लडाइराखेका थिए जनतालाई। त्यसपछि त्यो 12 बुँदे गरेर सत्ता निर्माण अरू कसैले गरिदियो है। त अहिले पनि यो त्यही हो। बडा अचम्मको कुरा मैले आज सुने, दुर्गा प्रसाईले, उनले अहिले पछिल्लो समय सूचना राख्छन्। दुर्गा प्रसाईले उनले के भने भने यो सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा पहिला अमेरिकन दूतावासमा उनलाई राति बोलाइयो 3-4 बजेको बिचमा र यो तिब्बतीहरूलाई नेपालमा आएर बसेका फ्री तिब्बतको आन्दोलन गर्ने तिब्बतीहरूलाई नागरिकता दिने शर्तमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका निमित्त अमेरिकनले सहयोग गरे हो भन्ने कुरा पनि दुर्गा प्रसाईबाट आयो। त्यो कति आधिकारिक हो त्यो उनले नै जवाब देलान् यसको। उनले सामाजिक सञ्जालमा एउटा अन्तर्वार्तामा उनले भनेको कुरा मैले सुने। त त्यसो हो भने त यो त बडा डरलाग्दो सरकार हो नि त। यो ओलीभन्दा प्रचण्डभन्दा पनि डरलाग्दो, सुशीलाबाट त डराउनु पर्ने भयो है। त त्यो के का निमित्त त्यो गरियो त भन्दा तिब्बतीहरूलाई नागरिकता वितरण गरेर यहाँबाट तिब्बत फ्री तिब्बतका विरुद्ध आन्दोलन उठान गर्न लगाएपछि त अनि चिनियाहरूले हान्छ, चिनियाहरूले सोध्नेवाला छ नेपालीहरूलाई, यो दोक्लाहरू कसैलाई यदि त्यो गरेको हो भने त्यहाँ पुग्यो भने स्थिति। अमेरिकनहरूले त त्यो बेला बेलामा यहाँ आउने एमसिसीकै माध्यम उनीहरू पास गराउनका निमित्त आउने अनि उता गएर दलाई लामालाई भेट्ने अनि यहाँ चाहिँ त्यो गुम्बामा गएर त्यो तिब्बती शरणार्थीहरूलाई भेट्ने अमेरिकनहरूले नै त्यो गरेका छन्। विदेश मन्त्रीहरूले पनि आएर अमेरिकनका विदेश मन्त्रीहरूले त्यहाँका अरू अन्य चाहिँ मानिसहरूले आएर त्यो कुरा गरेको पनि देखियो। अनि यो सरकार बनिसकेपछि सबभन्दा पहिला दलाई लामाले शुभकामना दिएको कुराहरू पनि आयो। के हो यो चिज? के पाक्दैछ यहाँभित्र, के बन्दैछ? त्यसो भएर मलाई लाग्छ जेनजी युवाहरूले ठुलो बलिदान गरेका हुन्। उनीहरूको देशप्रेम, उनीहरूको राष्ट्रभाव र त्यो भावनामाथि कुठाराघात हुने डर भयो। जेनजी युवाहरूमाथि नै दमन हुने खालको स्थिति निर्माण हुन खोज्यो। जेनजी युवाहरूको आन्दोलनलाई त्यो रगतलाई अवमूल्यन हुने हो कि भन्ने डर पैदा भयो। युवाहरूले चाहे अनुसारको राज्य व्यवस्था सञ्चालन हुने स्थिति चाहिँ देखिँदैन। मैले अघि पनि भने चुनाव हुने स्थिति पनि देखिँदैन। चुनाव भयो भने पनि त्यहाँ जेनजी चुनावमा गएर जित्ने पनि होइन। होइन, यो त यस्तो कचिङ्गलवालाहरूको व्यवस्था हो यो। यहाँ त सबै कुरा विदेशीहरूले गर्छ, विदेशीका पैसाका भरमा हुन्छ। कुन चाहिँ जेनजीलाई कसले भोट दिएर जिताउँछ? त्यसो भएको हुनाले युवाहरूको जो विद्रोह हो, जो आवेग र उत्तेजनामा आएर उनीहरूले जे गरे, जुन बलिदान दिए, राज्य जिम्मेवार थियो भने त त्यो बलिदानमा नतमस्तक हुनुपर्ने र युवाहरूको भावनालाई कदर गरेर शासन गर्ने र राष्ट्रप्रति बेइमानी गर्नेहरूलाई दण्ड दिने त्यो खालको प्रक्रिया सुरु हुनुपर्थ्यो। अख्तियारलाई त्यसरी चाहिँ तयार गर्नुपर्थ्यो, अख्तियारको आयुक्तलाई। तमाम भ्रष्टाचारका फाइलहरू पडिराखेका छन् नि, अख्तियारमै छन् नि। त्यो अख्तियारको आयुक्तले गएर त्यो के राई भन्नेले गएर राष्ट्रपतिलाई बुझाएको त्यो फाइलमा कति 3000 कति लगभग 3500 चाहिँ मुद्दाका फाइलहरू देखाउँदै थियो राष्ट्रपतिले। त्यसमा सबै कर्मचारी, त्यो प्रशासनका मान्छेहरू, त्यस्तै मान्छेहरूका मुद्दा मात्रै छन् त्यसमा, राजनीति गर्नेहरूका। त के पुगेको छैन र चाहिँ प्रमाण पुगेको छैन र यिनीहरूलाई समाउनका निमित्त, यिनीहरूलाई दण्ड दिनका निमित्त सुशीला कार्कीलाई गाह्रो हो। त मैले के बुझ्छु भने आफ्नो विवेक भएन भने है, आफ्ना बुद्धि र विवेकका बलमा शासनमा आइएन भने, अरू कसैले बोकेर ल्याएर राखिदियो भने त्यसले काम गर्न सक्दैन। भनाइ नै छ नि हाम्रातिर भन्छन् पश्चिमतिर, त्यो काँधमा बोकेको कुकुरले शिकार गर्न सक्दैन। त्यस्तै हो यिनीहरूलाई हामीले हेर्दाखेरि चाहिँ युवाहरूको आन्दोलनका माध्यम यिनीहरू आए, जेनजी युवाहरूकै प्रस्तावमा यिनीहरू आए भन्ने छ। त त्यो त एउटा देखावा कुरा मात्रै हो। त यिनीहरूलाई कोही अर्कैले बोकिराखेको छ। यिनीहरू जसका काँधमाथि चढेर आएका छन् त्यसैले यिनीहरूको विनाश गर्छ फेरि। जसरी यो ओलीहरूको, प्रचण्डहरूको, देउवाहरूको विनाश भयो, तिनीहरूको पनि त्यो नहोला भन्न सकिँदैन यिनीहरू। त्यसो भएको हुनाले सत्ता भनेको त्यो आगो हो है, त्यो आगोको भुङ्ग्रो जस्तै हो। आगोको भुङ्ग्रोमाथि उभिनका निमित्त त आफ्नो विवेक चाहिन्छ, आफ्नो विचार चाहिन्छ, आफ्ना बुद्धिका आधारमा मुलुकलाई म यसरी यतातिर लैजान्छु भनेर जबरजस्ती गर्न सक्ने हिम्मत चाहिन्छ। संविधान नियम कानुन आफ्नो ठाउँमा छ, जनतासँग I to I contact गरेर जनताले के तपाईँ के भन्नुहुन्छ म त्यही गर्छु। संविधान आफ्नो ठाउँमा छ, विधि विधान आफ्नो ठाउँमा छ, म त्यसलाई पनि कदर गर्छु। तर गर्नै पर्ने काम कुराहरू प्रमाणका आधारमा मैले सुरु गरेँ, के गरौँ भनेर जनताले सोध्ने त्यो खालको बहादुर अहिले खोजेको थियो, जेनजी युवाहरूले खोजेको त्यो हो। तर यस्ता साथीहरू जो आएका छन् सत्तामा, अब अहिले म कटु आलोचना म अलि गरिहाल्दैन, हतार हुन्छ कि यो मान्छे त केही गरे पनि यसले सुहाउँदैन, खालि आलोचना मात्रै गर्न जाने रहेछ यसले भन्ने म्यासेज जान्छ। त्यस भएर म त्यति एग्रेसिभ भएर म आलोचना अहिले म गर्दिनँ। तर मैले बुझिसकेँ कि यिनीहरूले केही पनि गर्न सक्दैनन् भन्ने कुरा मैले बुझिसकेँ। नेपाली युवाहरूलाई धोका भयो। जेनजीको आन्दोलन र त्यो जेनजी युवाहरूको त्यो बलिदानले कुनै राष्ट्रलाई नयाँ चिज दिन नसक्ने खालको स्थिति चाहिँ त्यो मुखरित भइसक्यो। मुलुक अरू सिभिल वारमा जाने है, गृहयुद्धमा जाने खतराहरू बढेको देख्दैछु मैले। कुनै समाधान भयो, बडा अब गजबले चाहिँ देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बन्यो। अब म जस्तो मान्छेले त्यो भन्यो भने मैले अरूलाई चित्त बुझाउनका लागि होइन, मेरो आत्मालाई नै मैले धोका दिएको, मेरो वर्मलाई नै मैले मारेको जस्तो हुन्छ। त्यसो भएको हुनाले म वर्म मारेर आफू बाँच्ने, वर्म मारेर सत्यलाई ढाकछोप गर्ने, वर्म मारेर राष्ट्रप्रति अन्याय हुँदा पनि मुखमा दही जमाएर बस्ने त्यो खालको प्राणीभित्र म आफू पर्दैन। मलाई लागेको कुरा म कोही खुसी होस् त कोही दुखी होस् मलाई प्रभाव हुँदैन, मैले भनिदिन्छु, त्यो भन्दै आएको छु र फेरि पनि भन्छु। यिनीहरूले जुन काम गर्नुपर्ने थियो जेनजी युवाहरूको बलिदान पश्चात सत्तामा आएपछि त्यो रबाब, त्यो सत्ताको तागत यिनीहरूले प्रदर्शन गर्न सक्ने स्थिति मैले देखाएको छैन। राष्ट्रलाई पनि धोका हुने खतरा भयो, जेनजी युवाहरूलाई र सिङ्गो नेपाली समाजलाई पनि धोका हुने खतरा भयो। र जसका विरुद्ध चाहिँ जेनजी युवाहरूको आन्दोलन केन्द्रित थियो, जसले लुक्नु परेको थियो, भाग्नु परेको थियो, उनीहरू नै यो चुनावमा सहभागी हुने भएपछि त ती जोसुकै हुन्, फेरि देश त्यही रसातलमा पुग्छ। यही संविधान, यही विधि व्यवस्था, अनि ब्याकग्राउन्डमा विदेशी, अनि कुन चाहिँ जेनजीको कल्याण हुन्छ? कसैको पनि कल्याण हुँदैन। अरू अन्य विषयमा फेरि कुरा गरौँला। आजलाई बिदा माग्छु। धन्यवाद।